नमस्कार सबैजनालाई, 안녕하세요 여러분, वानिङ합니다। फेरि पनि हजुरहरूलाई मेरो यस कोरियन क्लासमा निरज भन्ने च्यानलमा फेरि पनि स्वागत छ। अनि यसै गरी आज पनि म हजुरहरूको माझमा चाहिँ एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु, जसमा चाहिँ आज हामी जब एप्लिकेसन अनलाइन मार्फत कसरी भर्ने, कस्तो कस्तो गल्ती गर्दाखेरि हाम्रो फाइल रिटर्न हुन्छ, यो सबैको बारेमा चाहिँ हामी डिटेलमा मजाले बुझ्छौँ होइन। फर्स्ट अफ अल त म फोटोको कुरा गरौँ भने कतिजना साथीहरूले सर फोटो कस्तो चाहिने हो, हामीले कस्तो फोटो हाल्दाखेरि राम्रो हुन्छ भनेर सोध्नु भइरहेको थियो। हामीले फोटो भनेको चाहिँ नर्मली तपाईँको जुन पछाडिको ब्याकग्राउन्ड व्हाइट हुनु पर्यो, दुईटै कान देखेको हुनु पर्यो, कानमा मुन्द्राहरू केही नलगाएको हुनु पर्यो, अप्पर चेस्ट देखेको हुनु पर्यो होइन। अनि यसै गरी टी सर्टहरू व्हाइट टी सर्ट नलगाएको हुनु पर्यो। ब्याकग्राउन्ड चाहिँ तपाईँको व्हाइट चाहिन्छ, तर तपाईँले टी सर्टहरू चाहिँ व्हाइट लगाउनु भएन है साथीहरू। यो त हाम्रो फोटोको बारेमा भइहाल्यो होइन। अनि फोटोको साइज, फोटोको फाइल चाहिँ तपाईँको जेपिजीमा हुनुपर्छ भने फोटोको साइज चाहिँ लेस देन 15 केबीभन्दा तलको हुनुपर्छ है साथीहरू। यदि लेस देन 15 केबीभन्दा माथिको फाइल भयो भने चाहिँ यसले तपाईँको त्यो फोटो वेबसाइटमा अपलोड हुँदैन होइन। अनि त्यही भएर चाहिँ हामी चाहिँ अब यो त हाम्रो फोटो भइहाल्यो। यसै गरी अनलाइन मार्फत हामीले जब एप्लिकेसन फर्म कसरी भर्ने होइन, यसैको बारेमा कुरा गर्नेछौँ। र फर्स्ट अफ अल चाहिँ अब हामी मोबाइलको स्क्रिनतर्फ जाउँ न त है, म तपाईँहरूलाई सिकाउने छु जब एप्लिकेसन फर्म हामीले कसरी भर्ने। मोबाइल स्क्रिनमा आइसक्यो। यसमा चाहिँ हजुरहरूसँग कुन ब्राउजर छ त्यही ब्राउजरको सर्च बारमा गएर हजुरहरूले नर्मली epsnepal.gov.np भनेर सर्च गर्नु होला होइन साथीहरू। अनि यसरी सर्च गर्नु भइसकेपछि हजुरहरूकोमा हाम्रो नेपालको इपिएसको इपिएस सेक्सनको जुन हाम्रो नेपालको इपिएस छ त्यसको वेबसाइट खुल्छ। त्यसपछि हजुरहरूले नर्मली हाम्रो तपाईँहरूले माथिपट्टि तिनवटा डट देख्नुहुन्छ साथीहरू, त्यहाँ क्लिक गर्नु होला। त्यहाँ क्लिक गर्नुभएपछि सबभन्दा बटममा हाम्रो फर्म एप्लिकेसन भनेर देख्नुहुन्छ। हजुरहरूले यहाँ क्लिक गर्नु भइसकेपछि हजुरकोमा यस्तो इन्टरफेस देखा पर्छ होइन साथीहरू। यस्तो इन्टरफेस देखेपछि हजुरसँग अलरेडी आइडी छ भने ठिकै छ, यहाँ इमेल राख्नु होला अनि मुनि पासवर्ड राखेर लगइन गर्नु होला। यदि हजुरहरूसँग आइडी छैन भने हजुरले नर्मली तल साइन अपमा क्लिक गर्नु होला होइन। अनि साइन अपमा क्लिक गरेर हजुरहरूले आफ्नो फुल नेम अनि इमेल आइडी र यहाँ पासवर्ड राख्नु होला, मुनि फेरि पासवर्ड राखेर कन्फर्म गर्नु होला। त्यसपछि साइन अप गर्नु होला होइन। साइन अप गरिसकेपछि हजुरको चाहिँ आइडी क्रिएट हुन्छ होइन साथीहरू। अनि त्यसपछि लगइन सेक्सनमा जानु होला। फेरि लगइन सेक्सनमा गएर हजुरहरूले नर्मली आफ्नो इमेल त्यसपछि तपाईँहरूकोमा यस्तो इन्टरफेस देखा पर्छ है। यस्तो इन्टरफेस देखा पर्छ, तपाईँहरूको म्यानुफ्याक्चरिङ फर्ममै छोडिदिनु होला। त्यसपछि गो टु नेक्स्ट स्टेपमा क्लिक गर्नु होला होइन। त्यसपछि हजुरहरूकोमा यस्तो फर्म खुल्छ है साथीहरू। त्यसपछि यस्तो भएपछि हजुरहरूले नर्मली यसमा आफ्नो इपिएस टपिक आइडी जुन हाम्रो रजिस्ट्रेसन नम्बर हुन्छ नि त्यो राख्नु होला। त्यसपछि हाम्रो सिटिजनसिप नम्बर भइहाल्यो। यसमा मोस्ट इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा भनेको चाहिँ साथीहरू, तपाईँहरूले जुन यहाँ स्टार जस्तो देख्नुहुन्छ नि, यो भनेको तपाईँले भर्नै पर्ने हुन्छ, अनिवार्य भर्नै पर्ने हुन्छ। यदि स्टार छैन भने त्यो भनेको अप्सनल हो क्या, तपाईँको भरे पनि हुन्छ नभरे पनि हुन्छ होइन साथीहरू। अनि यसरी हाम्रो यहाँ फुल नेम राख्नु होला। फुल नेममा चाहिँ तपाईँको अगाडि सरनेम अनि पछाडि आफ्नो नाम राख्नु होला होइन। अनि यसै गरी तपाईँको डेट अफ बर्थ राख्नु होला। त्यसपछि एज क्यालकुलेट गरेर आफ्नो एज राख्नु होला। त्यसपछि यहाँ तपाईँले आफ्नो फोटो अपलोड गर्नु होला होइन, जुन तपाईँले नर्मली फोटोसपमा गएर पनि गर्न सक्नुहुन्छ। अनि मैले अघि पनि हजुरहरूलाई भनिहालेँ फोटो कस्तो खालको चाहिन्छ भनेर होइन। यहाँ तपाईँले फोटो नर्मली अपलोड गर्नु। त्यसपछि तपाईँको नेसनालिटी नेपाली नै हुन्छ, जेन्डर मेल फिमेल के हो त्यो राख्नु होला। अब म्यारिटल स्ट्याटस म्यारिड हो कि अनम्यारिड हो त्यो राख्नु होला होइन साथीहरू। अनि त्यसपछि हजुरहरूले यहाँ पासपोर्ट नम्बर राख्नु होला। त्यसपछि पासपोर्ट कहिले इस्यु भएको त्यो राख्नु होला। अनि एक्सपायर डेट, पासपोर्ट अब कहिले एक्सपायर हुन्छ त्यो अनुसार राख्नु होला। तपाईँले डेट फर्मेट पनि देख्न सक्नुहुन्छ, सेम टु यो तरिकाले राख्नु होला साथीहरू। तपाईँको पासपोर्ट नम्बर भइहाल्यो, यो इस्यु डेट भइहाल्यो, पासपोर्ट कहिले इस्यु भएको, पासपोर्ट कहिले एक्सपायर हुन्छ त्यो डेट पनि राख्नु होला। त्यसपछि हाम्रो यहाँ एड्रेस भइहाल्यो नि साथीहरू, इमेल आइडी तपाईँले जुन राख्नुभयो त्यो भइहाल्यो है साथीहरू। अनि त्यसपछि हजुरहरूको यहाँ फोन नम्बर राख्नु, सरी यो टेलिफोन नम्बर है, यहाँ मोबाइल नम्बर, यहाँ चाहिँ तपाईँले आफ्नो नम्बर राख्नु होला होइन। त्यसपछि रिलेटिभ्स फोन नम्बर अथवा मोबाइल नम्बर, आफ्नो रिलेटिभ्सको बाबा मम्मी जुन त्यसको फोन नम्बर राखे पनि हुन्छ न त नराखे पनि हुन्छ, यो अप्सनल हो तपाईँहरूको। हाइट, यहाँ हाइट राख्नु होला। त्यसपछि यहाँ वेट भइहाल्यो होइन साथीहरू। त्यसपछि I vision, तपाईँको आई भिजनहरू नर्मली आफ्नो मेडिकल रिपोर्टमा हेरेर राख्नु होला होइन। तपाईँको आई भिजनमा लेफ्ट I कस्तो छ, राइट I कस्तो छ त्यो नर्मली राख्नु होला, जस्तै यसरी राख्नु होला होइन। अनि त्यसपछि अब हाम्रो यहाँ Medical exam, date of examination, तपाईँको मेडिकल इक्जाम कहिले भएको तपाईँले मेडिकल रिपोर्टमा मजाले हेर्न सक्नुहुन्छ। मेडिकल सेन्टर कुन हस्पिटलमा परेको त्यो हस्पिटलको नाम राख्नु होला। त्यसपछि यो limb check finger locks arm hands अनि यो limb check finger locks left hand, यो दुइटा तपाईँले मेडिकल रिपोर्टमा हेरेर राख्न सक्नुहुन्छ होइन साथीहरू, यो कुराहरू चाहिँ। अनि त्यसपछि हाम्रो यहाँ डिजायर्ड वेज भनेको छ, यो भनेको तपाईँको स्यालेरी फिल इन कोरियन वोन, कति स्यालेरी तपाईँले चाहनुहुन्छ त्यो कुराहरू लेख्नु होला। स्किल टेस्ट हाम्रो एसै भइहाल्छ। अनि त्यसपछि प्रिफर रिजनमा चाहिँ तपाईँले नो प्रिफरेन्स सेट छोडिदिनु होला नि, केही नगर्नु होला होइन साथीहरू। अनि त्यसपछि तपाईँले डिजायर्ड इन्डस्ट्री, चाहनुभएको इन्डस्ट्रीहरू कुन कुन हो पछि होइन। अनि यहाँ तपाईँ जस्तै यहाँ यसै होइन, first choice, second choice, third choice भनेर छ। अब यसमा तपाईँले कुन चाहनुहुन्छ यहाँ क्लिक गर्नुभयो भने तपाईँको यहाँ नर्मली सबै आउँछ होइन। के अरे उयो जुन हाम्रो म्यानुफ्याक्चरिङ सम्बन्धी सबै आउँछ, तपाईँले कुन चाहिँ चाहनुहुन्छ है। जस्तै मैले राखिदिएँ यहाँ एउटा फर्स्ट चोइसमा म्यानुफ्याक्चर अफ फर्निचर राखिदिएँ अरे। अनि सेकेन्ड चोइसमा मैले इलेक्ट्रिकल इक्विपमेन्ट राखिदिएँ अरे। अब थर्ड चोइसमा अब हजुरलाई मैले चाहिँ अहिले तपाईँलाई देखाउन मात्र राखेँ है साथीहरू होइन। अनि ल जस्तो मैले तपाईँलाई देखाउन मात्र राखेँ है साथीहरू है। अनि यसरी राखिदिनु भएपछि तपाईँहरूलाई अब जुन डिजाइन पछि चाहनुहुने इन्डस्ट्रीहरू कुन कुन हो त्यो यहाँ तपाईँले यो तिनवटा चोइसमा फिलअप गर्नु होला होइन। अनि त्यसपछि हाम्रो मुनि भनेको एकाडेमिक ब्याकग्राउन्ड, तपाईँको शिक्षा पढाइ के कस्तो छ। त्यसपछि यहाँ क्लिक गर्नु भने तपाईँको के हो, एलिमेन्ट्री स्कुल ग्रेजुएट हो कि मिडल स्कुल ग्रेजुएट एसएलसी हो कि हाई स्कुल ग्रेजुएट भनेको +2 हो कि जुनियर कलेज ब्याचलर हो कि मास्टर डिग्री प्रोग्राम के हो, अब त्यसमा तपाईँले त्यही राख्नु होला होइन। अनि यो राख्नु भएपछि मेजर सब्जेक्ट तपाईँ लिनुभएको त्यसमा तपाईँको मेजर +2मा लिनुभएको मेजर सब्जेक्टहरू के थियो, तपाईँको स्टडी जुन तपाईँले यहाँ भर्नुहुन्छ नि हो, यहाँ जस्तै तपाईँले +2 भर्नुहुन्छ कि ब्याचलर भर्नुहुन्छ जे भर्नुहुन्छ, अनि त्यो भएपछि तपाईँले त्यो इयरमा +2 गर्दाखेरि मेजर सब्जेक्ट कुन लिनुभएको थियो, ब्याचलर गर्दाखेरि मेजर सब्जेक्ट कुन लिनुभएको थियो त्यो यहाँ तपाईँले फिलअप गर्नुहोला। त्यसपछि त्यो कलेजको नाम, जुन कलेजमा तपाईँ पढ्दै थियो त्यो कलेजको नाम लेख्नु होला। त्यसपछि हाम्रो यहाँ डिस्ट्रिक्ट भइहाल्यो, कुन जिल्लामा पर्छ यो भइहाल्यो होइन साथीहरू। अनि त्यसपछि भनेको हाम्रो यो भोकेसनल स्कुल भनेको यो हाम्रो जुन सिटिभिटीबाट सिटिभिटीको मान्यताहरू पाइरहेको भन्ने हुन्छ नि हो, त्यो तपाईँको यो भनेको अप्सनल हो, स्टार छैन, राखे पनि हुन्छ नराखे पनि हुन्छ होइन साथीहरू। अनि यसै गरी हाम्रो यहाँ अर्को रहेको छ ल्याङ्ग्वेज प्रोफिसियन्सी, यसमा तपाईँहरूको सिलेक्ट गर्नु कोरियन छ, कोरियन तपाईँहरू के हो एक्सलेन्ट हो कि फेयर हो कि पोर हो, अब जे छ त्यही राख्नु होला होइन। जस्तै मेरो त अब फेयर हो होइन, त्यही भएर मैले फेयर राखिदिएँ। त्यसपछि इङ्ग्लिस तपाईँको एक्सलेन्ट हो कि पोर हो कि उयो त्यही राख्नु होला होइन। त्यसपछि अब अदर ल्याङ्ग्वेज, अब तपाईँलाई कोरियन र इङ्ग्लिस बाहेक अरू कुन ल्याङ्ग्वेज आउँछ, जस्तै म लेखिदिउँला अरे यहाँ हिन्दी लेखिदिउँला अरे होइन। तपाईँले त्यो कुन एक्सलेन्ट हो कि फेयर हो कि पोर हो त्यो राख्नु होला होइन। त्यसपछि अब तपाईँको यहाँ लाइसेन्सहरू भइहाल्यो होइन, जुन इलेक्ट्रिकल लाइसेन्स छ कि जुनको लाइसेन्स छ त्यो लाइसेन्स राख्नु होला, तर तपाईँको अप्सनल हो, भयो राखे पनि हुन्छ नराखे पनि हुन्छ। अनि यसै गरी हाम्रो यहाँ ब्याङ्क अकाउन्ट, मैले हजुरहरूलाई अगाडिको भिडियोमा पनि भनिसकेँ, हामीसँग ब्याङ्क आइडी जहिले पनि क्याटेगोरी ए को हुनुपर्छ भनेर मैले जस्तो अघि पनि हजुरलाई भनिहालेँ। यहाँ हाम्रो ब्याङ्क नेम भइहाल्यो, यहाँ हाम्रो अकाउन्ट नम्बर भइहाल्यो साथीहरू। जस्तै ब्याङ्क नेममा क्लिक गर्नु भने तपाईँको थुप्रै ब्याङ्क आउँछ। अब कुन चाहिँ ब्याङ्कको छ त्यही ब्याङ्क राख्नु होला। जस्तै मसँग भएको भनेको ग्लोबलको यहाँ राख्नु, तपाईँले आफ्नो अकाउन्ट नम्बर राख्नु होला होइन। त्यसपछि अब तपाईँको यहाँ वर्क एक्सपिरियन्स भइहाल्यो। यदि तपाईँ अरू देश जानुभएको छ, कुनै देश गएर तपाईँले काम गर्नुभएको अनुभव छ भने यहाँ तपाईँले फिलअप गर्नु होला। यदि छैन भने तपाईँले नगरे पनि हुन्छ, छोडिदिए पनि हुन्छ। अनि त्यसपछि हाम्रो यहाँ मुनि भइहाल्यो वर्क एक्सपिरियन्स इन कोरिया, कोरियामा काम गरेको अनुभव छ कि छैन। यदि छ भने हजुरले यहाँ फरिजियनको रजिस्ट्रेसन नम्बर राख्नुपर्ने भयो होइन। अनि whether you have more than single nationality, तपाईँसँग चाहिँ एउटा देशको नागरिकताभन्दा अरू देशको पनि नेसनालिटी छ भने सोद्धा तपाईँको अलरेडी छ भने छ भन्नु, छैन भने नोमै छोडिदिनु होइन। अनि if yes please mention country भनेको यदि छ भने चाहिँ देशको नाम मेन्सन गर्नु होला भनेको छ होइन। अनि त्यसपछि हजुरले यहाँ देख्नुहुन्छ experience of visiting Korea within 5 years as।
अनि हजुरलाई experience of visiting Korea within 5 years if yes purpose भने चाहिँ यदि तपाईँ चाहिँ 5 वर्षसम्म अथवा भनौँ न योभन्दा अगाडि 5 वर्षसम्म तपाईँ कोरिया गएर केही गर्नुभएको छ भने यहाँ मेन्सन गर्नु होला, छैन भने यो छोडिदिए पनि हुन्छ। छ भने तपाईँले यहाँ भिजिटिङ पिरियड केहीमा जानुभएको छ, अब तपाईँ वर्किङमा जानुभए पनि भयो, अब जेमा जानु पनि भयो होइन। अनि whether you use other name when visiting Korea before भने चाहिँ तपाईँले चाहिँ अरू नामले कोरिया जानुभएको छ भने यहाँ मेन्सन गर्नु होला, छैन भने छोडिदिनु, केही फरक भएन होइन। Experience of visiting other country within 5 years if yes भने चाहिँ तपाईँ चाहिँ अरू देश गएको 5 वर्षमा अथवा भनौँ न 5 वर्ष यो जुन अहिले आजकोभन्दा अगाडि 5 वर्ष तपाईँ अरू कुनै देश गएको छ, एक्सपिरियन्स केही छ भने यहाँ मेन्सन गर्नु होला, छैन भने छोडिदिनु होइन। अनि पर्पज के हो, भिजिटिङ पिरियड कति वर्षलाई जानुभएको त्यो गर्नु होला, छैन भने मेन्सन गर्नु पर्दैन होइन साथीहरू। अनि यसै गरी हामीलाई इमर्जेन्सी कन्ट्याक्ट पर्सन भइहाल्यो है। यसमा हजुरले आफ्नो प्यारेन्ट्सको नाम राख्न सक्नुहुन्छ होइन, सकेसम्म चाहिँ प्यारेन्ट्सकै राख्नु होला है। अनि हाम्रो रिलेसनसिप के हो त्यो भइहाल्यो। त्यसपछि यहाँ मोबाइल नम्बर राख्नु होला होइन। अनि त्यसपछि हाम्रो यहाँ अपलोड फोटो भइहाल्यो होइन, पासपोर्टको फोटो राख्नु होला। यो चाहिँ फोटोहरू चाहिँ हजुरहरूले स्क्यान गरेर राख्नु होला है साथीहरू। साइबर ब्युरोमा गएर हजुरले स्क्यान गरेर आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ। यो फोटोको साइज भनेको तपाईँको लेस देन 20 केबीभन्दा तलको हुनुपर्छ है साथीहरू। साइज चाहिँ जुन यसमा अपलोड गर्ने जति पनि फोटोको साइज भयो यो भनेको तपाईँको लेस देन 20 केबीभन्दा तलको हुनुपर्छ है। यहाँ हाम्रो पासपोर्टको फोटो भइहाल्यो रङ्गिन स्क्यान गरेको। यहाँ हाम्रो मेडिकल रिपोर्टको फोटो अपलोड गर्नु होला। त्यसपछि हाम्रो यहाँ पुलिस रिपोर्टको, त्यसपछि हाम्रो ब्याङ्क चेक फोटोको कुन ब्याङ्कको त्यसको कभर फोटो प्लस भित्रको चेकको फोटो अपलोड गर्नु होला होइन। त्यसपछि सर्टिफिकेट, क्यारेक्टर सर्टिफिकेट के हो अपलोड गर्नु होला। अनि त्यसपछि हजुरले नर्मली यहाँ टिक गरेर सबमिट गरिदिनु भएपछि हजुरहरूकोमा अर्को इन्टरफेस खुल्छ जसमा तपाईँको पेमेन्ट कसरी गर्ने भन्ने देखाउँछ होइन। तपाईँले आइएमई पेबाट गर्नुहुन्छ कि ई सेवाबाट गर्नुहुन्छ कि खल्तीबाट गर्नुहुन्छ कि कनेक्ट आइपिएसबाट गर्नुहुन्छ त्यो देखाउँछ। तपाईँले पेमेन्ट गरिसक्नु भएपछि तपाईँको यो साइडमा अपडेट भनेर यो साइडमा तपाईँको नर्मली अपडेट भनेर देखाइरहेको हुन्छ होइन। हजुरहरूले आफ्नो नर्मली चेक गरेर अपडेट गर्नु होला होइन साथीहरू। सकेसम्म गल्ती चाहिँ नगर्नु होला। यदि बाइचान्स गल्ती भइहाल्यो भने तपाईँको फाइल रिटर्न हुन्छ, तपाईँले फेरि पछि फिलअप गर्न सक्नुहुन्छ। तर मेरो विचारमा चाहिँ सकेसम्म गल्ती नगर्नु होला होइन साथीहरू। यसरी चाहिँ हजुरहरूले नर्मली आफूले नै घरमा बसेर जब एप्लिकेसनको अनलाइन फर्म मजाले भर्न सक्नुहुन्छ साथीहरू। हस् साथीहरू, बाई बाई चाहिँ होइन। आजको लागि चाहिँ यति नै भिडियो। I hope सबैजना साथीले बुझ्नुभयो होला। यदि हजुरले बुझ्नुभएको छैन भने चाहिँ मलाई पर्सनलमा कन्ट्याक्ट गरेर पनि भन्न सक्नुहुन्छ। म मेरो वाट्सएप नम्बर चाहिँ म बायोमा छोडिदिनेछु होइन साथीहरू। ल हस् साथीहरू, बाई बाई।